नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणका लागि सम्पूर्ण तयारी पूरा भएको छ। फागुन 21 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित 275 सांसदलाई जेठ सदस्य अर्जुन नरसिंह केसीले बिहिबार शपथ ग्रहण गराउँदैछन्। नयाँ संसद भवन पूर्ण रूपमा तयार नभएकाले सोही भवनको बहुउद्देश्य हललाई अस्थायी रूपमा शपथ ग्रहण तथा आगामी बैठक सञ्चालनका लागि तयार पारिएको छ। अहिले सरसफाई, सुरक्षा व्यवस्थापनलाई चुस्त बनाउन मेटल डिटेक्टर जडान, लोगो राख्ने तथा साइनबोर्ड व्यवस्थापन जस्ता कामहरू तीव्र रूपमा भइरहेका छन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार शपथ ग्रहणका लागि आवश्यक अधिकांश तयारी सम्पन्न भइसकेको छ भने बाँकी अडियो तथा भिडियो सम्बन्धी प्राविधिक कामहरू अन्तिम चरणमा रहेका छन्। यद्यपि हल सानो भएका कारण व्यवस्थापनमा चुनौती देखिएको उनले बताए। करिब 280 देखि 290 सिट क्षमता हलमा रहेको छ। यसभित्र सांसद, कर्मचारी तथा पत्रकारहरूलाई समेट्न कठिन रहेको गिरीको भनाइ छ। उनले विशेष गरी पत्रकारहरूको व्यवस्थापनमा समस्या हुने उल्लेख गरेका छन्।
तयारी त अब तपाईँहरू अहिले यही स्थानमै हुनुहुन्छ, देखि नै रहनु भएको छ तयारी कस्तो छ भन्ने कुरो। खास गरी माथि अहिले आएर अडियो भिडियोको केही थोरै काम बाँकी थियो, त्यो भइरहेछ, सरसफाइको काम भइरहेछ। अन्य सानो मसिनो जुन छुट्न गएको कामहरू जस्तो लोगो सोगो हुन्छ नि, त्यो प्रतिनिधि सभाका अगाडि रोस्टरमा राख्नुपर्ने लोगोहरू राख्ने काम भइरहेछ। लगभग लगभग आज 6-7 बजीसम्म सबै काम सकिन्छ। तयारी आज सक्नु पनि पर्यो नि, नत्र त भोलि कसरी हुन्छ। व्यवस्थापन एकदमै चुनौतीपूर्ण भइरहेछ। 280-90 भन्दा बढी सिट अट्दैन त्यो हलमा, बहुउद्देशीय हलमा होइन। 275 त सदस्य हुनु नै भइहाल्यो। अब त्यसकारण एकदम चुनौतीपूर्ण छ पहिलो कुरा। दोस्रो कुरा, पत्रकार साथीहरूलाई भोलि सकेसम्म हामी एडजस्ट त गर्छौँ, तर सम्भावना न्यून छ होइन। अब यद्यपि सहज छ अहिले सूचना प्राप्तिको लागि, हामी युट्युब लाइभबाट आउँछौँ। अहिले त अब सामाजिक सञ्जाल पनि छन् होइन। अब हामी सकेसम्म युट्युबबाट स्टप नहुने गरेर होइन, कन्टिन्यू प्रसारणमा हाम्रो जे भएको छ त्यसको लाइभमा युट्युबमा आउँछौँ, त्यहाँबाट हेर्न पनि सकियो, समाचार पनि त्यहाँबाट सङ्कलन गर्न सकियो पहिलो कुरा। अर्को कुरा, भोलि शपथ मात्रै हो, अधिवेशन आह्वान भएको छैन। बैठक बसे पछाडि यसमा केही सुधारहरू गर्नुपर्ने अवस्था छ। भोलि शपथ मात्रै भएकोले त्यत्रो बढी नै उ गर्नुपर्ने अवस्था छैन। सत्तापक्ष र प्रतिपक्ष भनेर भोलि सिट व्यवस्थापन गरेर जरुरी पनि छैन, किनभने सरकार बने पछाडि बल्ल यो सत्तापक्ष अनि प्रतिपक्ष लगायतको सिट व्यवस्थापन हुन्छ। अधिवेशन आह्वान भइसके पछाडि सत्तापक्ष प्रतिपक्ष सरकार लगायत सबैको सिट व्यवस्थापन हुन्छ। एकदमै कन्जस्टेड ठाउँ छ। अब हामीसँग अर्को विकल्प थिएन, अहिले हामीले यसैमा नै व्यवस्थापन गरेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संसदका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पनि शपथ ग्रहण गराउने स्थलको अवलोकन गरेका छन्। उनले नै भोलि सबै सांसदलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। अवलोकनपछि प्रतिक्रिया दिँदै उनले तत्कालका लागि हललाई राम्रोसँग व्यवस्थित गरिएको र कामचलाउ रूपमा उपयुक्त रहेको बताएका छन्। नयाँ संसद भवनले पूर्णता पाउन केही समय लागे पनि हालको व्यवस्थापन सन्तोषजनक रहेको उनको भनाइरहेको छ।
नवनिर्मित संसद भवनमा जुन जोडतोडका साथ काम भइरहेछ त्यसलाई पनि निरीक्षण गर्ने मौका पाएँ। त्यसलाई सचिवालयले राम्रो व्यवस्थापन गर्न युद्ध स्तरमा लाग्नु भएको छ। भोलिदेखि यही संसद भवनमा नै कार्यक्रमहरू सुरु हुन्छ। मैले भर्खर हेरेर आएँ। केही समय त लाग्छ नि यसलाई पूर्णता प्राप्त गर्नुको निम्ति, तैपनि राम्रोसँग चाहिँ नि तयारीमा उहाँहरू देखिनुहुन्छ।
यो जिम्मेवारी पाउँदा चाहिँ आफूलाई कस्तो मानिरहनु भएको छ, कतिको कर्तव्यबोध मानिरहनु भएको छ?
होइन, हेर्नुहोस्, यो जिम्मेवारीको क्रममा जिआईलाई आएको छ, त्यसलाई चाहिँ मैले इमान्दारितापूर्वक गर्नुपर्छ भन्ने दृष्टिकोण मेरो सदैव रह्यो। त्यसैले यो सीमित समयको निम्ति भने नि सभामुख अथवा सभा सञ्चालनको जो दायित्व मैले पाएको छु, यो मेरो निम्ति सौभाग्यको कुरा हो। किनभने वास्तवमा लोकतान्त्रिक पद्धतिमा सभामुख भनेको सभामुख मात्र होइन, त्यो समग्र राष्ट्रको राजनीतिक संस्कृतिको परिचायक संसदको प्रवक्ता पनि हो, रक्षक पनि हो र यो सांसदहरूको विशेषाधिकारको संरक्षक पनि हो। त्यसकारणले यसलाई चाहिँ नि हामीले लोकतन्त्रको कुरा गर्नासाथ लोकतन्त्र विधिको शासनमा आधारित हुन्छ, लोकतन्त्र निष्पक्ष र पारदर्शी हुन्छ। यसले जहिले पनि सुशासनको कल्पना गर्छ। त्यसैले उद्देश्य उसको सुशासनै हो। यो परिवेशमा सभामुखले नेपालको संविधान, प्रतिनिधि सभाका नियमावली, तत्पश्चात चाहिँ नि ऐतिहासिक रूपबाट नेपालका प्रतिनिधि सभाहरूले स्थापित गरेका मान्यताहरू, त्यहाँबाट नपुग्यो भने अन्तर्राष्ट्रिय दृष्टिकोणले स्थापित मान्यताहरूको आधारमा दलहरूभन्दा विचारहरूभन्दा माथि उठेर सत्यको संवाद र निष्कर्षमा पुर्याउने निष्पक्ष रेफ्रीको रूपमा, एम्पायरको रूपमा सभामुखले काम गर्नुपर्छ। वाद प्रतिवाद र संवाद त लोकतन्त्रमा हुन्छन् नै, लोकतन्त्र भनेकै त्यही हो। एउटा विचार र अर्को विचार, त्यसको बिचको घर्षण र त्यसको बिचको कटुता तिक्तताको बिचबाट जे निस्किन्छ त्यही हो लोकतन्त्र भनेको। त्यो लोकतन्त्रको सौन्दर्य पनि हो। त्यस कारणले लोकतन्त्रको मूल आधार थलोको रूपमा रहेको संसद भिन्न विचारहरू निस्किन सक्छन्, भिन्न दृष्टिकोणहरू हुनसक्छ, त्यसलाई संयोजन गरेर सहमतिपूर्ण ढङ्गले निष्कर्ष निकाल्नको निम्ति सभामुखको अत्यन्त ठुलो भूमिका रहन्छ। अब त्यसमा चाहिँ नि म जति दिन रहन्छु, मैले यो सञ्चालन गर्ने प्रक्रियाको त टाइम पाउँछु पाउँदिनँ थाहा छैन, तर तदनुरूप चाहिँ नि संसदको रक्षकको रूपमा सभामुख र सांसदहरूको जनप्रतिनिधिहरू विशेषता जनप्रतिनिधिहरूको विशेषाधिकारको प्रतिनिधिको रूपबाट सभामुखले जुन काम र कर्तव्य दायित्व गर्नुपर्छ, आउने सभामुखजीले त्यसलाई अत्यन्त गम्भीर हुनुहुन्छ र तदनुरूप हुन्छ भन्ने विश्वास साथ म केही दिन सभा सञ्चालन गर्दैछु।
तयारी चाहिँ कति के छ भित्र?
ठिकै छ। होइन, अहिले अब यो यसले पूर्णता प्राप्त गरेको छैन। अब साँग्रै भए पनि नयाँ भवनमा चाहिँ सुरुवात गर्ने जो प्रयत्न भइरहेछ, त्यसमा चाहिँ मैले अघि नै यहाँ महासचिवजी त हुनुहुन्न क्यारे, उहाँहरूसँग नि भने कि पत्रकारहरूलाई चाहिँ नि रोकिने खालको परिस्थिति नहोस् संसदको गतिविधिबाट भन्दाखेरि। अब भित्र त ठाउँै छैन अहिले, तर बाहिर सबै त्यहाँको भर्बेटिम यो लाइभ सबै हामी बाहिर गर्छौँ, बाहिर व्यवस्था गर्छौँ भन्दै हुनुहुन्थ्यो। त्यस कारण केही समय अलिकति दुःख पाउनुपर्ने हुन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
भौतिक पूर्वाधार पूर्ण रूपमा तयार नभए पनि आवश्यक वैकल्पिक व्यवस्थासहित भोलि हुने शपथ समारोह सफलतापूर्वक सम्पन्न गर्ने तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ।